प्रयास्चित र पश्चातापको भिन्नता र साचो पश्चातापले ल्याउने आनन्द र आरोग्यताको विषयमा आज फेरि हामी अध्ययन गर्नेछौँ। येशू प्रभुले के गरिदिनु भयो? हाम्रो पापको प्रायश्चित गरिदिनु भयो, हाम्रा पापहरू बोकेर क्रुसमा टाँगिनु भयो, उहाँ मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यो महान परमेश्वरलाई हामी सदा सर्वदा महिमा चढाउन जरुरी छ। एकचोटि प्रभुलाई जोरदार ताली बजाइदिनेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पद पढ्नेछौँ, त्यहाँबाट हामी अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। कर्मद्वारा होइन। अनि किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। हामीले उद्धार मुक्ति पाउनको लागि मैले अस्ति पनि भने कुनै प्रकारको प्रयत्न गरेनौँ, अथवा हामीले गरेका प्रयत्नहरू के थिए, ती व्यर्थ थिए। तर परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो, उहाँ हाम्रो पापको निम्ति प्रायश्चित बनेर आउनुभयो र त्यो प्रायश्चित बनेर आउनुभएको थुमा जो अनि साँच्चीकै संसारको पाप उठाइ लैजाने थुमा हुनुहुन्थ्यो, त्यो थुमा चाहिँ हाम्रो पापको लागि मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँले हाम्रो निम्ति बलिदान दिनुभएको लागि, हाम्रो प्रायश्चित गर्नु, हाम्रो पापको प्रायश्चित गर्नुभएको लागि उहाँमाथि विश्वास गरेर हामीले के पायौँ? उद्धार र मुक्ति पायौँ। यहाँ केवल विश्वास मात्र होइन, परमेश्वरको वचनले के भन्छ, हामीले अस्ति पनि हेर्दै थियौँ। पहिलो कुरा के थियो, जब यहाँ रोमीको पुस्तकबाट अस्ति हामीले हेऱ्यौँ कि कसरी त्यहाँ तिमीहरूले के गर्नुपर्छ, त्यो प्रायश्चितमा विश्वास गर्नुपर्छ, यानि कि त्यो परमेश्वरमा, येशूमा विश्वास गर्नुपर्छ। परमेश्वरले दिनुभएको एउटा मार्ग हो मानिसको लागि। र त्यो विश्वास गर्नको लागि के हुनुपर्छ? पश्चाताप गर्नुपर्छ। बाइबलले के भन्छ? पश्चाताप गर्नुपर्छ। जब हामी पश्चाताप गर्छौँ, पश्चातापको अर्थ परमेश्वरमा फर्किनौँ। जब परमेश्वरमा फर्किन्छौँ र येशूमा विश्वास गर्छौँ, त्यो अनुग्रह हामी प्राप्त गर्छौँ। र एउटा तपाईँ र मैले बुझ्नुपर्ने मुख्य कुरा के छ भने, प्रायश्चितले के गर्छ? अनुग्रह, अतुलनीय अनुग्रह उत्पादन गर्छ, अनुग्रह उत्पन्न गराउँछ। प्रायश्चितले के गर्यो? अनुग्रह उत्पन्न गर्यो। अनि त्यो अनुग्रहमा जब हामी येशूलाई विश्वास गर्छौँ, परमेश्वरको अनुग्रह हामी प्राप्त गर्छौँ। यहाँ लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, तिमीहरूको मोक्ष भएको छ, तिमीहरूले अनन्त जीवन प्राप्त गरेका छौ। कसरी? अनुग्रहद्वारा। त्यो अनुग्रह कहाँबाट आयो? येशूमाथिको विश्वासद्वारा। कारण किनभने येशू प्रभु हाम्रो पापको प्रायश्चित स्वरूप उहाँ आफै हाम्रो निम्ति बलि हुनुभयो, हाम्रो पापको ऋण तिरिदिनु भयो। यदि पापको ऋण नतिरेको भए हामी कसैले पनि कुनै पनि कारणले मोक्ष प्राप्त गर्दैनथ्यो संसारमा कसैले पनि। किनकि मानिसले गर्ने धर्मविधिहरू ती सीमित छन्, ती सीमित छन्। मानिसले गर्ने धर्मविधि अथवा तौर तरिकाहरूले मानिसलाई कहिल्यै पनि मोक्षको बाटोमा पुर्याउन सक्दैन, किनकि परमेश्वरको वचनले यो कुरा बताउँदछ। र यही कारणले परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो, यानि कि परमेश्वर स्वयं पुत्रको रूपमा यस धरतीमा आउनुभयो र उहाँ हाम्रो अधर्मको निम्ति मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँले प्रायश्चित गरिसक्नुभयो। अब मानिसको लागि एउटा परमेश्वरले राखिदिनु भएको एउटा विधि छ, तरिका के छ? पश्चातापको बाटो, पश्चाताप गर, परमेश्वरमा फर्क, विश्वास गर। त्यो विश्वास, जब येशूमा विश्वास गर्छौँ, हामीले के पाउने रहेछौँ? हाम्रो विश्वासले के पाउने रहेछ? हामी परमेश्वरको अनुग्रह प्राप्त गर्छौँ। त्यो अनुग्रहभित्र के छ? अतुलनीय आशिष छ। त्यो अनुग्रहभित्र हाम्रो पापको क्षमा छ। यो अतुलनीय, त्यो अनुग्रहभित्र हाम्रो मुक्ति छ। यो अनुग्रहभित्र हाम्रो लागि मोक्ष छ। यो अनुग्रहको कारणले नै हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ। त्यो अनुग्रहको कारणले नै हामी संसारमा परमेश्वरको आराधना महिमा गर्न पाएका छौँ, उहाँको समीपमा आउन पाएका छौँ, परमेश्वर पितालाई हे अब्बा हे पिता भनी पुकार गर्न पाएका छौँ, उहाँको आराधना र प्रशंसा गर्न पाएका छौँ। उहाँको सङ्गतिमा, उहाँको मण्डलीमा, उहाँको मण्डली परिवार, उहाँको एउटै शरीर र एउटै दुलही निर्माण हुँदै परमेश्वरको उपासना गर्दै अगाडि बढ्न पाएका छौँ, राम्रो परमेश्वरलाई महिमा दिन पाएका छौँ। यो गजबको सुन्दर कुरा छ प्रियहरू। त्यसैले यो सबै कुरा कसरी भयो? अनुग्रहद्वारा भयो। अनुग्रह कसरी आयो? येशू प्रभुले हाम्रो अधर्मको निम्ति प्रायश्चित गरिदिनु भएको निम्ति, हाम्रा श्रापहरू मेटिदिनु भएको निम्ति, हाम्रो पापको निम्ति, हाम्रो श्रापको निम्ति, हाम्रो अधर्मको निम्ति येशू स्वयं प्रायश्चित हुनुभएको कारणले गर्दा हामीले उहाँमाथि विश्वास गरेर उहाँबाटको अनुग्रह प्राप्त गर्यौँ र त्यो अनुग्रहले हाम्रो जीवनमा के ल्यायो? उद्धार ल्यायो।
यही कारणले भन्छ वचनले, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले के पायौ? उद्धार पाएका छौ। जब हामी येशूलाई विश्वास गर्छौँ, परमेश्वरको अनुग्रह हाम्रो जीवनमा आइपर्छ, आइपुग्छ र त्यो अनुग्रहले के गर्छ? हाम्रो जीवनमा उद्धार मुक्ति ल्यायो, पापको क्षमा ल्यायो, अनन्त जीवन ल्यायो, स्वर्गीय जीवन ल्यायो, जीवनको पुस्तकमा हाम्रो नाम लेख्यो। आमेन। अनि परमेश्वरको वचनले के भन्छ? यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। यो के हो? परमेश्वरको वरदान हो। यो चाहिँ परमेश्वरको गिफ्ट हो तपाईँ र मेरो लागि, किनकि उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ जसले हामीलाई अति प्रेम गर्नुहुन्छ। उहाँको प्रेमको कारणले गर्दा उहाँका छोराछोरीहरू नरकमा गएको, पापको बन्धनमा रहेको, दुष्टको चङ्गुलमा रहेको, शैतानको बन्धनमा रहेको उहाँले कदापि चाहनु भएन। त्यही कारणले गर्दा परमेश्वरले के गर्नुभयो? आफैलाई पुत्रको रूपमा संसारमा ल्याउनु भयो र हाम्रो अधर्महरू बोकिदिनु भयो, हाम्रो निम्ति प्रायश्चित बन्नुभयो र हामीले उद्धार र मुक्ति पाउनको लागि, जो पापको क्षमाको निम्ति, पाप काटिनको लागि जे गर्नुपर्ने थियो त्यो हाम्रो लागि असम्भव थियो। त्यो कुरालाई परमेश्वरले सम्भव तुल्याइदिनु भयो र यसलाई वरदानको रूपमा परमेश्वरले दिनुभयो र उहाँले हाम्रो जीवनमा उद्धार मुक्ति ल्याउनु भयो। त्यही कारणले नै आज हामीले अनन्त जीवन पाएका छौँ। र यहाँ 9 पदमा स्पष्टसँग लेखेको छ, कर्महरूद्वारा होइन, नत्र त मान्छेले के गर्नेछ? घमण्ड गर्नेछ। यदि कर्म गरेर, धर्म गरेर, पुण्य गरेर मैले मोक्ष प्राप्त गर्छु भन्ने मान्छेले कल्पना गर्छ भने के गर्छ? यदि त्यसरी सोध्छ भने बाइबलले के भन्छ? त्यो चाहिँ त्यसले घमण्ड मात्रै निम्त्याउँछ। कति मानिसहरूमा के हुन्छ? अहमता हुन्छ नि, अहम हुन्छ, म आफै गर्छु। मानिसहरूले त्यसो भन्छन्, मेरो मुक्तिको लागि, मेरो मोक्षको लागि, मेरो पाप क्षमाको लागि म आफै पाप काट्छु, धर्म कर्म तीर्थ व्रत यो त्यो गर्छु र मेरो पाप काटिन्छ, म हुँ, मै गर्छु। तर एउटा कुरा बुझ्नुपर्छ प्रियहरू, हामीले कैयौँ कुराहरू हामी मानिसले गर्न सक्दैनौँ। त्यो गर्न नसक्ने कुरामा आफूलाई परमेश्वरको समीपमा ल्याउनु के छ? त्यो उत्तम हो। अझै पनि मानिसहरू त्यो अहमतामा बस्छन्, त्यो घमण्डमा बस्छन्। त्यही कारणले परमेश्वरको वचनले भन्छ, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ है। मानिसले के गर्नेछ? घमण्ड गर्नेछ। किनकि मैले कमाएको, मैले गर्दा उद्धार पाएको, मैले गर्दा मोक्ष पाएको, मेरो पाप माफै काटेको म हुँ, म नै ईश्वर हुने मानिसको मनमा यो विचार आउन सक्छ। त्यही कारणले प्रभुले के भन्नुभयो? यसले के गर्छ? घमण्ड उत्पन्न गर्छ। र त्यही कारणले परमेश्वरले मानिसलाई सीमिततामा राख्नुभएको छ। यदि हामी प्रभुमा रहेर परमेश्वरको अनुग्रहमा असीमित कामहरू पनि गर्न सक्छौँ, तर धेरै कुराहरूमा के छ, हामी गर्न सक्दैनौँ। जस्तै उदाहरण दिन्छु मैले, मानिसहरूलाई कैयौँ कुराहरू प्रभुले सित्तैमा दिनुभयो। यो एउटा उद्धार र मुक्ति पनि परमेश्वरले के गर्नुभयो? सित्तैमा दिनुभयो प्रियहरू। यो कुरा चाहिँ मानिसले स्वीकार गर्नुपर्छ। धेरै मानिसहरूले घमण्डको कारणले, अहमपनाको कारणले, शैतानले त्यो हालिदिएको घमण्ड अहमपनाले कारणले गर्दा यो कुरा उनीहरूले स्वीकार गर्न सक्दैनन्। यो कुरा स्वीकार गर्न नसक्दाखेरि जिन्दगीभर त्यो मोक्ष प्राप्तिको लागि यहाँ र त्यहाँ, त्यहाँ र यहाँ भौतारिरहेका हुन्छन्। कारण किन भन्दाखेरि परमेश्वरको अनुग्रहलाई उनीहरूले स्वीकार गर्न सकेनन्। म तपाईँलाई उदाहरण दिन्छु, कति कुराहरू मानिसको बसमा छैन। मान्नुहोस् न, सित्तैको कुरा म प्रभुबाट लिँदिनँ, म आफै कमाउँछु भन्ने हो भने त उज्यालो पनि त नलिँदा हुन्छ नि। घाम पनि त परमेश्वरले बनाउनु भयो र हामीलाई हरेक बिहान, तपाईँले मान्नुहोस् नमान्नुहोस्, तपाईँले राम्रो मान्नुहोस् नमान्नुहोस्, तर हरेक बिहान सूर्यले के गर्छ? उज्यालो किरण लिएर आउँछ, ज्योति छ। प्रियहरू, हामी जो अक्सिजन लिन्छौँ, यदि मानिसले घमण्ड गर्ने हो भने त त्यो प्रकाश पनि आफै बनाएर लिनुपर्ने। म सूर्य चाहिँदैन, म अँध्यारैमा बस्छु, मेरो लागि उज्यालो मै बनाउँछु, मलाई सूर्यको आवश्यकता छैन भन्नुपर्ने। यो पृथ्वी पनि परमेश्वरको सृष्टि हो वचनअनुसार। यो पृथ्वी मलाई चाहिँदैन, म आफै अर्को पृथ्वी बनाउँछु, म त्यहाँ बस्छु भन्नुपर्ने, पृथ्वी छुट्टै बनाउनु पर्ने मानिसले। यो पनि परमेश्वरको सृष्टि हो र पृथ्वी पनि परमेश्वरले सित्तैमा दिनुभएको, सूर्य पनि प्रभुले सित्तैमा दिनुभएको। यस्ता कैयौँ कुराहरू, सूर्य, चन्द्रमा, यावत ग्रह नक्षत्रहरू, ब्रह्माण्डमा भएका यावत थोकहरू परमेश्वरले सृष्टि गरेर राखिदिनु भयो। हामी उत्पत्तिको पुस्तकमा पढ्छौँ नि, त्यहाँनिर परमेश्वरले के गर्नुभयो? पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन उहाँले संसारमा यावत थोकहरू हाम्रो लागि सृष्टि गर्नुभयो र त्यसपछि हामी मानिसलाई बनाउनु भयो, उहाँकै स्वरूपमा निर्माण गर्नुभयो। कति सुन्दर योजना परमेश्वरको। त्यसैले हामीले परमेश्वरको सामु विनम्र बन्दा हामी घट्दैनौँ, हामी झन् बढ्छौँ प्रियहरू। परमेश्वरको सामु विनम्र बन्दा कोही घट्दैन, तर त के हुन्छ? झन् बढ्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर आजभोलि संसारमा धेरै शैतानले मानिसहरूमाथि अहम हालिदिएको हुन्छ, घमण्ड हालिदिएको हुन्छ, अनि मानिसहरूलाई चाहिँ झुक्न मन पर्दैन। यो सबभन्दा कमजोरी हो मानिसको जीवनमा। र त्यो झुक्न मन नगर्दा त्यो घमण्डले के गर्छ? मान्छेलाई मृत्युतर्फ डोर्याउँछ। अहङ्कारले मान्छेलाई के गर्छ? विनाशतर्फ डोर्याउँछ। र उनीहरू नजानिदो प्रकारले नरकको भागीदारमा अथवा संसारको विभिन्न प्रकारको भड्कालोमा परिराखेका हुन्छन्। र त्यो परमेश्वरले राखिदिनु भएको सित्तैको उद्धारलाई, सित्तैको मुक्तिलाई उनीहरूले ग्रहण नगर्दा उनीहरूले जीवनको पुस्तकमा नाम लेखिनबाट उनीहरू के हुन्छन्? वञ्चित हुने गर्छन्। यो सबैभन्दा दुःखको कुरा हो, किनकि उनीहरू के गर्दैनन्? पश्चाताप गर्न चाहन्नन्, परमेश्वरमा फर्किन चाहन्नन्, येशूमा विश्वास गर्न चाहन्नन्। तर परमेश्वरलाई धन्यवाद होस्, हामी जतिजनाले पश्चाताप गऱ्यौँ र हामीले जसरी येशूलाई विश्वास गऱ्यौँ र परमेश्वरबारेको त्यो अनुग्रह प्राप्त गऱ्यौँ, उहाँबाट उद्धार र मुक्ति प्राप्त गरेर जीवनको पुस्तकमा नाम लेखायौँ र आज हामी परमेश्वरको समीपमा उहाँको भवनमा उहाँको आराधना गर्न आएका छौँ। यो सुन्दर कुरा छ प्रियहरू, यो अतुलनीय कुरा छ। यो संसारको कुनै पनि चिजसँग, वस्तुसँग अथवा सिद्धान्तसँग अथवा कुनै पनि प्रगतिसँग, धन सम्पत्तिसँग तुलना गर्न सकिँदैन। र संसारमा धेरै कुरा अघि मैले भने, धेरै कुरा सित्तैमा छन्। अक्सिजन पनि प्रभुले सित्तैमा दिनुभएको छ। हामी सास फेर्छौँ हर दिन। मान्छे जन्मँदा नै उसलाई जन्मने बित्तिकै सास चाहिन्छ, उसले सास फेरेकै हुन्छ। अक्सिजन आमाको गर्भमा हुँदा पनि लिइराखेको होला। मानिसलाई जन्मदेखि नै अक्सिजन चाहिन्छ। यी सबै कुराहरू, कैयौँ कुराहरू प्रभुले हामीलाई सित्तैमा राखिदिनु भएको छ। त्यति मात्र होइन, संसारमा विभिन्न प्रकारको खनिजहरू, विभिन्न चिजवस्तुहरू प्रभुले राखिदिनु भएको छ र परमेश्वरले मानिसलाई ज्ञान बुद्धि दिनुभयो ताकि ती कुराको उपभोग गर्नको लागि। आज तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभएका कुराहरूको उपभोग गर्नको लागि र उहाँको महिमा गर्नको लागि प्रभुले राखिदिनु भयो। तर न कि परमेश्वरको यो चाहना कदापि होइन कि हामी घमण्डी बनाऔँ, हामी अहङ्कारी बनाऔँ र हामीलाई सिर्जनु हुने, हामीलाई बनाउनु हुने, हाम्रो निम्ति आफूलाई दिनुहुने परमेश्वरलाई बिर्सेर संसारका थोक चिजवस्तुहरूलाई आफैले ईश्वर बनाएर पुज्दै हिँडौँ। यो परमेश्वरको कदापि योजना होइन। यही कारणले संसारमा मानिसहरू भड्किन्छन्, यत्रतत्र दुःख पाउँछन्, विभिन्न विधिहरूमा बाँधिएका हुन्छन् मानिसहरू, अनि डरमा त्रासमा जिराखेका हुन्छन्। विभिन्न प्रकारको स्पिरिटहरूले, आत्माहरूले मानिसलाई बाँधिराखेको हुन्छ, कब्जा बनाएको हुन्छ अनि विभिन्न चिजवस्तुहरूलाई पुज्दै हिँडेका हुन्छन्। एक समय हामी पनि यस्तै थियौँ, तर हामीले साँचो परमेश्वरलाई चिन्यौँ, उहाँलाई पायौँ, उहाँबाटको उद्धारलाई ग्रहण गऱ्यौँ र उहाँको अनुग्रह प्राप्त गरेर हामी उहाँको राज्यमा, परमेश्वरको राज्यमा, उहाँको महिमित उपस्थितिमा आउन पायौँ। आमेन। यो सबै कुरा कसरी भयो? पश्चातापको कारणले। त्यसैले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने प्रायश्चितले के गर्छ? प्रायश्चितले अनुग्रह उत्पन्न गराउँछ। प्रायश्चितले अनुग्रह उत्पन्न गराउँछ र पश्चातापले हामीलाई के गर्छ? परमेश्वरमा फर्काउँछ। र त्यो प्रायश्चितमा हामी के गर्छौँ? प्रायश्चित गरिएको थोमा येशूमाथि के गर्छौँ? हामी विश्वास गर्छौँ र परमेश्वरबाटको अनुग्रह प्राप्त गर्छौँ र हामीले उद्धार मुक्ति पाउँछौँ। त्यसैले प्रायश्चित र पश्चाताप यी दुवै एकअर्काका परिपूरक हुन्, एकअर्काका परिपूरक हुन्। त्यहाँ पश्चाताप, त्यहाँ प्रायश्चित नभएको भए र हामी परमेश्वरमा फर्किनको कुनै अर्थ हुँदैन थियो, किनभने त्यसमा केही पनि फाइदा हुँदैन थियो। तर परमेश्वरले हाम्रो निम्ति प्रायश्चित गरिदिनु भयो अनि यहाँ येशू प्रभु हाम्रो प्रायश्चित स्वरूप बलिदान हुनुभयो। जब हामी उहाँमा फर्क्यौँ अनि हाम्रो पापको प्रायश्चित उहाँले गरिदिनु भएको कारणले गर्दा जब प्रायश्चितलाई हामी ग्रहण गऱ्यौँ, उहाँबाट अनुग्रह प्राप्त गऱ्यौँ र हामीले पाउनुपर्ने दण्ड उहाँले भोगिदिनु भएको कारणले गर्दा, उहाँले हामीले पापको जो ऋण हो, जो ज्याला हो, उहाँले तिरिदिनु भएको कारणले गर्दा के भयो? हाम्रो जीवनमा उद्धार र मुक्ति आयो। कारण किनभने हामीले पश्चाताप गरी परमेश्वरमा फर्केर येशूमा विश्वास गऱ्यौँ र त्यो अनुग्रह, त्यो प्रायश्चितबाट उत्पन्न अनुग्रहलाई प्राप्त गऱ्यौँ, त्यो क्षमा पायौँ र हामी परमेश्वरमा ग्रहणयोग्य बन्यौँ र उहाँले हामीलाई ग्रहणयोग्य तुल्याउनु भयो, किनकि उहाँको रगतले हामीलाई किन्नुभयो, उहाँको रगतले हामीलाई छिड्काउनु भयो र उहाँले हामीलाई शुद्ध पार्नुभयो, पवित्र पार्नुभयो, उहाँको आफ्नो सन्तान बनाउनु भयो, उहाँका छोरा उहाँका छोरी बनाउनु भयो र जीवनको पुस्तकमा नाम लेखिदिनु भयो। त्यही कारणले तपाईँ र म परमेश्वरलाई विश्वास गरेकाहरू, साँचो रूपमा उहाँलाई महिमा दिएका व्यक्तिहरू के हौँ? हामी मोक्ष प्राप्त गरेका व्यक्तिहरू हौँ। आमेन। यही गजबको सुन्दरता हो प्रियहरू, परमेश्वरले राखिदिनु भएको सुन्दर पक्ष हो। म तपाईँलाई दुईटा कुरा बताउन चाहन्छु। एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्यो कि परमेश्वरमा, अर्को कुरा चाहिँ हाम्रो जीवनमा जो पश्चातापले हाम्रो जीवनमा के ल्याउँछ, दुईटा कुरा ल्याउँछ प्रियहरू। म तपाईँलाई यो कुरा बताउँछु। पश्चातापले हाम्रो जीवनमा दुईटा कुरा ल्याउँछ। अझै उद्धार र मुक्ति त छँदैछ, अनन्त जीवन त छँदैछ, त्यति मात्र नभएर पश्चातापले हाम्रो जीवनमा के ल्याउँछ? आनन्द ल्याउँछ। म तपाईँलाई एउटा पद देखाउँछु। प्रेरित 3 अध्यायमा तपाईँ आउनुभयो भने यसो लेखेको छ। प्रेरित 3 अध्यायको 19 पदमा यसो लेखेको छ, यसकारण यहाँ पत्रुसले भन्छन्, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तिमीहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। आमेन। यहाँ के लेखेको छ?
पश्चाताप गर, पश्चाताप गर र परमेश्वरमा फर्क र तिमीहरूका पाप मेटिउन् र तिमीहरूको के हो, परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्, आनन्दको समय आओस्। प्रियहरू, पश्चातापले एकदमै ठुलो काम गर्छ। त्यो के गर्छ? हाम्रो जीवनमा आनन्द ल्याउँछ। हामी धेरैचोटि पश्चाताप गर्न चाहन्नौँ। हामी प्रभुमा आएर पनि सांसारिक नै जीवन जिउन चाहन्छौँ। कति व्यक्तिहरूको जीवन देख्छु म, प्रभुलाई पाएर जीवनको पुस्तकमा नाम लेखिएर अनन्त जीवन प्राप्त गरेर पनि फेरि सांसारिक जीवनै जिउन चाहने, संसारकै मानिसहरू जस्तै जिउन चाहने, यो प्रकारको प्रवृत्ति हामी देख्छौँ। त्यही कारणले उनीहरूको जीवनबाट के हुन्छ? त्यो आनन्द खोसिन्छ। प्रियहरू, जब हामी परमेश्वरबाट टाढा हुन्छौँ, प्रभुको उपस्थितिबाट भाग्छौँ, परमेश्वरको वचन पालन गर्नभन्दा हामी संसारको चिजवस्तुहरूमा, रङ्गमञ्चमा, रमाइलोमा, यिनै कुराहरूमा हामी जिउन चाहन्छौँ। हामी अरू जस्तै हुन चाहन्छौँ, संसारमा जिउने मानिसहरू जस्तै, संसारमा अनि विभिन्न प्रकारको खाने पिउने कुराहरूमा लाग्ने मानिसहरू जस्तै, विभिन्न चिजवस्तुहरूसँग सहभागी हुने मानिसहरू जस्तै त्यो कुरामा हामी सहभागी हुन चाहन्छौँ। त्यसले हाम्रो जीवनमा आनन्द होइन, त्यसले अशान्ति र पीडा ल्याउँछ प्रियहरू। तर यदि हामी परमेश्वरमा फर्केका हौँ, उहाँमा साँचो पश्चाताप गर्छौँ, उहाँमा फर्कन्छौँ, उहाँमा फर्किन्छौँ भने हाम्रो के हुँदो रहेछ? हाम्रो पापहरू मेटिँदो रहेछ। र जसको पाप मेटिन्छ त्यसको जीवनमा परमेश्वरको उपस्थिति आउँछ। प्रभुले उसको जीवनमा उहाँको आफ्नो उपस्थिति ल्याउनुहुन्छ। जहाँ पाप छ त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन। जहाँ पाप मेटिन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। र त्यो परमेश्वरको उपस्थितिले मानिसको जीवनमा के ल्याउँछ? आनन्द ल्याउँछ प्रियहरू, आनन्द ल्याउँछ, अलौकिक आनन्द ल्याउँछ। त्यो दिव्य परमेश्वरको शक्ति मानिसको जीवनमा प्रवेश गर्दछ। त्यसैले आफ्नो जीवनलाई तपाईँले झाँकेर हेर्न जरुरी छ, झाँकेर हेर्न जरुरी छ। म एउटा कुरा तपाईँलाई स्पष्टसँग भन्न चाहन्छु, तपाईँलाई सायद मन पर्ला नपर्ला, तर पनि मैले यो सत्य कुरा तपाईँलाई बताउनुपर्छ। परमेश्वर कहिल्यै पनि, एउटा कुरा तपाईँले बुझ्न जरुरी छ, तपाईँ र म परमेश्वरका जनहरूले प्रभुलाई विश्वास गरेर, उहाँलाई ग्रहण गरेर, उद्धार र मुक्ति पाएर, उहाँको नाउँमा पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएर पनि सांसारिक जीवन जिउँछौँ भने त्यो परमेश्वर सबैभन्दा बढी दुखी हुनुहुन्छ। किनकि हामीलाई परमेश्वरले के गर्नुभयो? उहाँको अनुग्रहमा आफ्नो सन्तान बनाउनु भयो, उहाँको आफ्नो छोराछोरी बनाउनु भयो। हामी उहाँको छोराछोरी भइसकेका छौँ। उहाँको छोराछोरीको मानिसहरू फेरि सांसारिक नै जीवन जिउँदा परमेश्वर औधी दुखी हुनुहुन्छ। बरु संसारलाई, प्रभुलाई नचिन्ने मानिसहरूलाई अथवा प्रभुको नाम विभिन्न रूपमा लिने मानिसहरूले पाप गर्दा त्यहाँ पनि प्रभु दुखी हुनुहुन्छ। तर त्योभन्दा बढी दुखी तपाईँ र म इसाईहरू, परमेश्वरका जनहरू, प्रभुको आराधकहरू, प्रभुलाई महिमा दिने व्यक्तिहरूले पाप गर्दा, अधर्म गर्दा, उनीहरू सांसारिक जीवन जिउँदा परमेश्वर सबैभन्दा बढी दुखी हुनुहुन्छ। त्यही कारणले नै हामी परमेश्वरका जनहरू, हामीलाई परमेश्वरको वचनले के भन्छ? पत्रुसको पुस्तकमा हामीलाई परमेश्वरका हामी राजकीय पुजारीहरू भन्छ। परमेश्वरको पवित्र जाति, उहाँबाट चुनिएको प्रजा, उहाँको पवित्र जाति, उहाँका जनहरू, उहाँको आराधकहरू, क्षमा पाएका व्यक्तिहरू, पाप मेटिएका व्यक्तिहरू, मोक्ष पाएका व्यक्तिहरू, परमेश्वरको आराधना गर्ने व्यक्तिहरू, हाम्रो जीवनशैली परमेश्वरको वचन अनुसार हुनुपर्छ प्रियहरू। हाम्रो कारणले कतै प्रभु दुखी हुनुहुन्छ कि? तपाईँको कारणले, मेरो कारणले, हाम्रो कारणले प्रभु कतै दुखी हुनुहुन्छ कि? यो कुरा चेक गर्न जरुरी छ प्रियहरू। परमेश्वर सबैभन्दा बढी दुखी जब तपाईँ र म परमेश्वरलाई पाएर पनि पापको जीवन जिउँछौँ, अधर्मको जीवन जिउँछौँ, दुष्टताको जीवन जिउँछौँ, अझै पनि अनैतिकताको जीवन जिउँछौँ। हाम्रो साथी सङ्गत, हाम्रो बसुट अझै भएन भने सांसारिक दुर्गन्ध हामी छर्छौँ। सोसियल मिडियातिर दारा नाना थरीका टिकटकमा, सांसारिक गीतमा, धैया धुइयामा हामी लाग्छौँ र परमेश्वरको उपस्थितिभन्दा हामीलाई शैतानको उपस्थितिमा, दुष्टात्माको उपस्थितिमा जान जब यो कुराहरूको रुचि बढ्छ, हाम्रो प्रार्थना गर्दै जान्छ, वचन अध्ययन गर्दै जान्छ, सङ्गतिमा जुट्ने कुरा गर्दै जान्छ, अनि आनन्द हराउँदै जान्छ। अनि शैतानले के गर्छ? विभिन्न प्रकारको समस्या, पीडा, रोदन अनि विभिन्न प्रकारको दुष्टता आत्माका कुराहरू ल्याउँछ। राति सुत्दा पनि ऐयार आस्था, विभिन्न प्रकारको चिन्ताहरू ल्याउँछ र यसरी तपाईँको जीवनमा शङ्का ल्याउँछ र शैतानले शङ्का ल्याएर हाम्रो विश्वासलाई कमजोर तुल्याउँछ प्रियहरू। त्यसैले तपाईँ र म यो प्रकारको जीवन जिउँदा, यो प्रकारको अधर्मको जीवन जिउँदा परमेश्वर औधी दुखी हुनुहुन्छ र हाम्रो जीवनमा आनन्द होइन, त्यसले सन्ताप र पीडा, अशान्ति र जोखिम ल्याउँछ प्रियहरू। त्यसैले हामी उद्धार पाएका व्यक्तिहरू त परमेश्वरको वचनले भन्छ, हामी त संसारमा सुगन्ध छर्नेहरू हौँ, दुर्गन्ध छर्ने होइन।
हामी त परमेश्वरमा के हो? सुगन्ध छर्नेहरू, सुगन्ध छर्नेहरू, सुगन्ध छर्नेहरू, शान्ति छर्नेहरू, मेलमिलाप छर्नेहरू, परमेश्वरको आराधना गर्नेहरू, सुसमाचार प्रचार गर्नेहरू, प्रभुको महिमा गर्नेहरू। हामी त यो प्रकारको व्यक्ति हो नि प्रियहरू। हामी त एकअर्कालाई उठाउनुपर्छ नि। मैले अघि तपाईँलाई भने नि, म तपाईँको भलाइ चाहन्छु भन्नुहोस् भनेर। तपाईँ कतिले भन्नुभयो थाहा छैन। तपाईँ र म त अरूको भलाइ चाहने, अरूलाई प्रेम गर्ने मानिसहरू, अरूलाई उठाउन चाहने मानिसहरू, हामी परमेश्वरको उपासना गर्ने मानिसहरू प्रियहरू। आज संसारमा तपाईँको मनमा प्रश्न आउला, प्रभुले संसारको सबै पाप उठाइ लैजानु भयो, पाप किन छ? कारण किन छ भने परमेश्वरले एउटा विधि दिनुभयो। प्रभुले संसारका मानिसहरूको पाप उठाइ लैजानु भयो, तर त्यो पाप उठाइ लैजाने क्रममा उहाँले प्रभुले एउटा कुरा भन्नुभयो, जसले पश्चाताप गरेर उहाँमा फर्किन्छन्, उहाँमा पश्चाताप गर्छन्, उहाँमा विश्वास गर्छन्, तिनको पाप उठाइ लैजानु भएको। यदि संसारका सबै मानिसहरूले, संसारमा भएका सबै मानिसहरूले येशूको नाममा घुँडा टेकेर उहाँमा पश्चाताप गरेर उहाँमा विश्वास गरे भने के हुनेछ? संसारमा कुनै पापै रहँदैन। आमेन। पापै रहँदैन। सबै परमेश्वरको धार्मिकता, परमेश्वरको प्रेम, प्रभुको आराधना, प्रभुको प्रशंसा, एकले अर्काको भलाइ, एकले अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई सहायता गर्ने, एकले अर्कालाई मद्दत गर्ने, एकले अर्कालाई सहयोग गर्ने, एकले अर्काको भलो चिताउने, जहिले पनि यिनै सकारात्मक कुराहरू, अलौकिक कुराहरू, परमेश्वरबाट स्वर्गीय कुराहरू हुन्छ। किनकि परमेश्वरको इच्छा के हो? स्वर्गको राज्य यस धरतीमा ल्याउने। त्यही कारणले नै येशू यस संसारमा आउनुभयो, उहाँको राज्य स्थापित गर्नको लागि, धार्मिकताको राज्य स्थापित गर्नको लागि। त्यही कारणले परमेश्वरले मानिसहरूलाई उहाँको राज्यमा बोलाउनु भयो। आज संसारको सबै मानिसहरू जब उहाँको राज्यमा आउँछन्, यो पृथ्वी कस्तो हुन्छ? एक अलौकिक पृथ्वी बन्छ। परमेश्वरको राज्य आउँछ र परमेश्वरको राज्यमा कुनै प्रकारको रोदन हुँदैन, कुनै प्रकारको बिमारी हुँदैन, कुनै प्रकारको सङ्कट हुँदैन, कुनै प्रकारको समस्या हुँदैन, कुनै प्रकारको बेइमानी हुँदैन, त्यहाँ कुनै प्रकारको छल हुँदैन, त्यहाँ कुनै प्रकारको कपट हुँदैन, त्यहाँ कुनै प्रकारको अशान्ति हुँदैन, त्यहाँ केवल शान्ति, त्यहाँ पवित्र आत्माको फल, पवित्र आत्माको गुण, त्यहाँ संयमता, त्यहाँ शान्ति, त्यहाँ विश्वास, त्यहाँ आनन्द, त्यहाँ मेलमिलाप, त्यहाँ एक अलौकिक राज्य, परमेश्वरको राज्य हुँदछ प्रियहरू। परमेश्वरको अभिप्राय र इच्छा यो जो स्वर्गमा थियो त्यस्तै पृथ्वीमा पुरा होस्। तपाईँको इच्छा जो स्वर्गमा थियो त्यो तपाईँको यस पृथ्वीमा पुरा होस्। परमेश्वरको इच्छा जो स्वर्गमा छ, परमेश्वरको जो राज्य स्वर्गमा छ त्यही राज्य पृथ्वीमा आओस्। परमेश्वरको वास्तविक चाहना चाहिँ यो हो। तर के भयो? मानिसहरूले परमेश्वरलाई भन्दा अरू चिजहरूलाई रोजे, मानिसहरूले परमेश्वरको कुराभन्दा शैतानको कुरालाई रोजे, मानिसहरूले परमेश्वरले सित्तैमा दिनुभएको त्यो अनुग्रहलाई, उहाँले ल्याउनु भएको प्रायश्चितलाई स्वीकार गरेनन्। र त्यही कारणले अहिले पनि संसारमा पाप छ। र तपाईँको मनमा अर्को प्रश्न आउला, हामी अलौकिक जीवन पाउँदै गर्दा पनि हाम्रो जीवनमा किन सङ्घर्ष छ? कारण यही छ, अहिले पनि संसारमा सङ्घर्ष छ, आत्मिक सङ्घर्ष छ। त्यो आत्मिक सङ्घर्ष के छ? अहिले पनि संसारमा पाप छ, शैतानको राज्य छ, दुष्ट आत्माले काम गर्छन्। त्यही कारणले हाम्रो आत्मामा जहिले पनि सङ्घर्ष हुन्छ। यही कारणले हामी अझ प्रार्थना गर्न पर्ने, अझ उपस्थितिमा, प्रभुको उपस्थितिमा जानुपर्ने, अझै उहाँको आराधना र उपासना गर्नुपर्ने कारण यो हो प्रियहरू, ताकि हामी ती सबै युद्धहरूलाई जितेर परमेश्वरको अलौकिक शान्तिमा हामी प्रवेश गर्न सकौँ र उहाँबाटको त्यो आनन्द हामी प्राप्त गर्न सकौँ। परमेश्वर यही कारणले दुखी हुनुहुन्छ, किनकि तपाईँ र म जब पापमा फस्छौँ, अधर्ममा फस्छौँ, हामी पश्चाताप गर्दैनौँ, परमेश्वरमा फर्किँदैनौँ, हाम्रो आनन्द गुमेकोमा, हाम्रो आनन्द खोसिएकोमा परमेश्वर सबभन्दा दुखी हुनुहुन्छ। तपाईँले नोआको जीवनी हेर्नुभयो भने उत्पत्ति 6 अध्याय पल्टाउनु त पर्दैन, तर त्यहाँ 4 पदमा एउटा कुरा लेखिएको छ। 1 2 3 4 पद पढ्नुभयो भने घरमा गएर पढ्न सक्नुहुन्छ। त्यहाँ परमेश्वरले एउटा कुरा बताउनुहुन्छ, परमेश्वरका छोराहरू संसारका छोरीहरूसँग गए र उनीहरूले चाहिँ अनि त्यहाँ गलत गरे र त्यो कारणले गर्दा जायन्ट्सहरू भनेको दैत्यहरू उत्पादन भयो भन्छ, दैत्यहरू उत्पादन भयो भन्छ। आज पापले, अधर्मले के गर्छ? दैत्य चरित्र उत्पादन गर्छ प्रियहरू, दुष्ट चरित्र उत्पादन गर्छ। खराब कुराले, बाइबल भन्छ नि, खराब सङ्गतले के गर्छ? असल चरित्रलाई नष्ट गर्छ। आज तपाईँको सङ्गत कस्तो छ? आज तपाईँको बोली कस्तो छ? आज तपाईँको हेराइ कस्तो छ? के तपाईँको जीवनबाट परमेश्वरमा एक पश्चातापको जीवन जिएर आनन्द उत्पादन हुँदैछ या तपाईँको जीवनबाट दैत्यहरू उत्पादन हुँदैछन्? दैत्य भन्ने कुरालाई मैले यहाँ व्यक्तिको रूपमा चित्रण गर्न खोजिनँ, तर प्रवृत्तिको कुरा गर्दैछु म। यो कुरा बुझ्नुहोला। दैत्य प्रवृत्ति उत्पादन हुँदैछ कि अझ के कुरा उत्पादन हुँदैछ? कि तपाईँ र मेरो जीवनबाट सुगन्ध फैलिँदैछ या दुर्गन्ध? यो कुरा चाहिँ हामीले आफूलाई प्रश्न गर्नुपर्छ प्रियहरू। जाँचेर हेर्नुहोस्, तपाईँले मैले जाँचेर हेर्नुपर्छ। तपाईँले मेरो जीवनबाट आनन्दको उत्पादन हुँदैछ या आनन्दले बास गर्दैछ? परमेश्वरको उपस्थितिबाट आनन्दमा हामी प्रवेश गर्दैछौँ, परमेश्वरको उपस्थितिले हाम्रो जीवनमा आनन्द ल्याउँदैछ या हामी चाहिँ दैत्य प्रवृत्तिमा रहेर दैत्य चरित्रलाई उत्पादन गर्दैछौँ र परमेश्वरको राज्यभन्दा शैतानिक राज्यलाई बढावा दिँदैछौँ। जीवनको पुस्तकमा नाम लेखिएका व्यक्तिहरू पनि जब दैत्य प्रवृत्तिमा जिउँछन् त्यति बेला परमेश्वरलाई सबभन्दा बढी दुखी हुनुहुन्छ। यही कारणले प्रभुले नुहाको समयमा भन्नुभयो, मेरो आत्मा मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, मलाई मानिस बनाएकोमा पछुतो छ, यसलाई म नष्ट गर्नेछु। त्यही कारणले प्रभुले के गर्नुभयो? जलप्रलय पठाउनु भयो र नोआ र नोआको परिवार जो धर्मी थिए तिनीहरूमाथि कृपा राख्नुभयो र उनीहरूद्वारा फेरि संसारलाई अगाडि ल्याउनु भयो। यो यथार्थ हो। र आज पनि यही कुरा परमेश्वरले गर्दै हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। तपाईँ र म दैत्य चरित्रमा, दैत्य चरित्रलाई प्रमोट गर्ने कुरामा र यिनै कुरामा हामी लाग्छौँ भने यही कुरालाई हामी प्रश्रय दिन्छौँ। सुगन्ध होइन दुर्गन्ध फैलाउँदै जान्छौँ। पश्चाताप गर्दैन भने के हुन्छ? संसारमा प्रलयहरू, विपत्तिहरू, सङ्कटहरू, महामारीहरू, विभिन्न घटनाहरू, बाढी पहिरोहरू, विभिन्न प्रकारका समस्याहरू अझै बढी हुनेछन्, महँगीहरू अझै बढेर जानेछन्। तर यदि तपाईँ र म साँच्चीकै दुर्गन्ध होइन सुगन्ध फैलाउँछौँ, परमेश्वरको उपस्थितिमा गएर आनन्दको उपभोग गर्छौँ र परमेश्वरलाई महिमा दिन्छौँ, उहाँमा पश्चाताप गरेर, उहाँमा फर्केर, उहाँमा आफ्ना बानीहरूलाई सुधारेर उहाँको वचनअनुसार जिउँछौँ, तब परमेश्वरले हाम्रो जीवनमा आनन्द र शान्ति ल्याउनुहुन्छ। आमेन। आज तपाईँले मैले खोज्ने के हो, यो कुरा विचार गरौँ। आज हामी प्रभुको सेवामा आएका छौँ, जहाँ प्रभुले हाम्रो निम्ति रगत बगाउनु भयो र हाम्रो उद्धारको निम्ति उहाँले आफैलाई हाम्रो निम्ति दिनुभयो। उहाँको शरीरबाट, उहाँको रगतबाट हामी खान पिउन आएका छौँ। हामीले यो कुरा बुझ्नुपर्छ प्रियहरू। तपाईँ र मेरो चरित्र कस्तो छ? तपाईँ जहाँ बस्नुहुन्छ यसो सोचेर हेर्नुहोस् एकछिन आफूलाई। एकछिन तपाईँ र मैले सोचौँ त, सोच्नुपर्छ प्रियहरू। किनकि परमेश्वरले के भन्नुहुन्छ? जसले पश्चाताप गर्छ उसको जीवनमा आनन्दको समय आउँछ। यो तपाईँको जीवनबाट शान्ति गुम्दैछ, तपाईँको जीवनबाट आनन्द गुम्दैछ, तपाईँ चिन्तामा, फिक्रीमा, तनावमा हुनुहुन्छ, डरमा हुनुहुन्छ, विभिन्न प्रकारको शङ्कामा हुनुहुन्छ। शङ्का गर्नु पनि पाप हो, परमेश्वरलाई शङ्का गर्नु। यदि हामी यो प्रकारको पापमा जिएका छौँ भने विचार गरौँ प्रियहरू, हामीले आनन्द गुमाउँदैछौँ। परमेश्वरले हामीलाई अलौकिक आनन्द, त्यो अद्वितीय आनन्द, त्यो अतुलनीय आनन्द, त्यो स्वर्गीय आनन्दमा परमेश्वरले तपाईँ र मलाई लाँदै हुनुहुन्छ, लानुहुन्छ, लान चाहनुहुन्छ, लैराख्नु भएको छ। जब हामी उहाँको उपस्थितिमा जान्छौँ, उहाँको वचनअनुसार जिउँछौँ, त्यहाँ हाम्रो लागि के छ? आनन्दै आनन्द छ प्रियहरू। तर परमेश्वरको जन भइकन पनि दुष्कर्ममा हामी लाग्छौँ भने त त्यसले दुर्गन्ध फैलाइराखेको हुन्छ। हामी साँच्ची गवाह भन्ने कुरा त परै जाओस्, हाम्रो जीवनबाट दुर्गन्ध फैलाइरहेको हुनसक्छ। र हाम्रो कार्यले के गर्छ? दैत्यहरू बनाउँछ, दैत्य चरित्र निर्माण गर्छ, जायन्ट्सहरू निर्माण गर्छ, पहाडहरू, ठुला ठुला समस्याहरू। जायन्ट्सलाई तपाईँले कसरी बुझ्न सक्नुहुन्छ? ठुला ठुला पहाड, ठुला ठुला समस्या, ठुला ठुला चुनौतीहरू, शैतानिक प्रवृत्तिहरू, दुष्टात्माका योजनाहरू निर्माण हुन्छन् र त्यसले के गर्छ? हाम्रो जीवनमा पीडा र अशान्ति ल्याउँछ। तपाईँलाई एकछिन मजा लागेको होला, एकछिन रमाइलो भएको होला, एकछिन तपाईँलाई इन्जोय भइरहेको होला, तर वास्तवमा के छ? तपाईँले आफ्नै पाएको उद्धार मुक्तिलाई गुमाउँदै हुनुहुन्छ। धार्मिकताको बाटो छोडेर, अनन्त जीवनको बाटो छोडेर नरकको बाटो समाउँदै हुनुहुन्छ। त्यो दुर्भाग्य हो, त्यो सबैभन्दा दुर्भाग्य कुरा हो। त्यसैले म जहिले पनि मानिसहरूलाई भन्छु, इसाई बन्नु छ भने असल इसाई बन, राम्रो इसाई बन, वचनलाई पछ्याउ। बाइबल बोकेर मात्र हुँदैन, बाइबल त जसले पनि बोक्छन्। आजभोलि तपाईँले संसारिक मानिसहरूले बोक्छन्, ओ सच्चाइकाले पनि लिन्छन्, झुटाइ सिटाइले पनि लिन्छन्, को कसले पनि बाइबल लिइरहेको हुन्छन्। बाइबल लिएर बाइबल बोक्दैमा, बाइबल ढोक्दैमा केही हुँदैन। यहाँभित्र लेखिएको कुरा पढ्नुपर्छ, यो अनुसारको जीवन जिउनुपर्छ, यहाँ बताएको कुरालाई पछ्याउनुपर्छ। यो जीवनको पुस्तक हो, यहाँ जीवन छ, यसलाई अध्ययन गर्ने हो।
यसलाई पढ्ने हो, यसलाई लिने हो, यसलाई सुन्ने हो, र यसलाई ग्रहण गर्ने हो, र यसलाई जीवनमा उतार्ने हो। अनि यसले हाम्रो जीवनमा के ल्याउँछ? अलौकिक आनन्द, उद्धार र मुक्ति ल्याउँछ र हामीलाई परमेश्वरको मार्गमा अझै बढाउँछ। आमेन। परमेश्वरको मार्गमा बढाउँछ। प्रियहरू, बढ्न चाहने व्यक्तिले परमेश्वरको वचन अध्ययन गर्नुपर्छ, वचन अनुसार जिउनुपर्छ। हामी क्रिस्चियन भएको, हामी इसाई भएको, हामी प्रभुलाई ग्रहण गरेको यही हो, यही हो प्रियहरू। दोस्रो कुरा चाहिँ पश्चातापले अर्को कुरा के ल्याउँछ? हाम्रो जीवनमा आरोग्यता ल्याउँछ। गजबको कुरा छ। जब पश्चाताप गर्छौँ, परमेश्वरमा फर्किन्छौँ, हामी पापको बाटो छोड्छौँ। पश्चाताप गर्नु भनेको आज पश्चाताप गर्यो भोलि फेरि पाप गर्यो होइन। पश्चाताप गर्नुको अर्थ सर्लक्कै पापको बाटो छोडेर जब परमेश्वरको बाटोमा फर्किन्छौँ, त्यसले के गर्दो रहेछ? आनन्द ल्याउँछ र अर्को कुरा के ल्याउँछ? आरोग्यता ल्याउँछ। तपाईँलाई म दोस्रो इतिहास 7:14 पदमा पढिदिनेछु। प्रायः तपाईँले पढ्दै गरेको पद हो, यसरी लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्किन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई पनि स्वस्थ पार्नेछु। आमेन। ल हेर्नुहोस्, यहाँ प्रभुले के भन्नुभयो? तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई पनि, तिनीहरूलाई मात्र होइन, देशैलाई स्वस्थ पार्नेछु। मैले अघि भने नि, संसारको सबै मानिसहरूले प्रभुलाई विश्वास गरे र परमेश्वरको राज्यमा फर्किए भने के हुने रहेछ? देश पनि स्वस्थ हुने रहेछ क्या। देश पनि आशिषको हुने रहेछ। देश पनि आशिषको हुन्छ, देश पनि शान्ति हुन्छ। देशमा कुनै लडाइँ झगडा, तेरो मेरो यो त्यो यसको त्यसको भन्ने लडाइँ गर्ने झगडा गर्ने यी कुराहरू कदापि हुँदैनन्, न छिमेकमा, न देशमा, न समाजमा। किनभने त्यो के हो? परमेश्वरलाई खोज्ने मानिसहरू हुन्। तर आज देशमा, संसारको देशमा लडाइँ झगडा किन छ? किनभने मानिसहरू परमेश्वरको राज्यमा आउन चाहन्नन्, प्रभुलाई फर्कन चाहन्नन्, प्रभुलाई पश्चाताप गर्न चाहन्नन् आफ्नो दुष्ट चालबाट। यहाँ बाइबलले के भन्छ? मलाई फर्केर यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर, विनम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्किन्छ, अधर्मबाट फर्किन्छ, अनैतिक कुराहरूबाट फर्किन्छ, दुष्ट चालहरूबाट फर्किन्छ भने के हुन्छ? त्यसको प्रार्थना परमेश्वरले स्वर्गबाट सुन्नुहुँदो रहेछ। अनि तपाईँको जना, तपाईँ हाम्रो कतिजना मानिसहरूको प्रभुले प्रार्थना सुन्नुहुन्न। कारण किन? उनीहरू अझै पनि दुष्ट चालमा छन्। प्रार्थना त गर्छन् उनीहरूले, तर आफ्नो चाललाई बदल्न चाहन्नन्। प्रार्थना त गर्छन्, तर प्रभुले भन्नुहुन्छ तेरो यो दुष्ट चाल छोडिदे, दुष्ट सङ्गत छोडिदे, खाने पिउने कुरा छोडिदे, झुट बोल्न छोडिदे, गनगन छोड, अरूको बदखुवाई गर्न छोड, अरूलाई नराम्रो भन्न छोड। प्रभुले यो कुरा भन्नुहुन्छ, त्यो त छोड्दिनँ। अनि प्रार्थना गरेको गरे गर्छ, उसको जीवनमा केही पनि हुँदैन। कारण किनभने दुष्ट चाल छोडेन। दुष्ट चालबाट फर्किनु पर्यो नि। दुष्ट चालबाट फर्क्यो भने पो प्रभुले के गर्नुहुन्छ? तपाईँको मेरो प्रार्थना सुन्नुहुन्छ। दुष्ट चालमै रहेर, दुर्गन्ध फैलाएर, अधर्ममा जिएर अनि प्रार्थना गरेर अनि परमेश्वरले प्रार्थना सुन्नुहुन्छ? सुन्नुहुन्न। परमेश्वरले के भन्नुहुन्छ? उहाँले एउटा तरिका दिनुभयो। पहिला के गर? आफैलाई, मेरो आफ्नै नाउँ दिएको प्रजाले। उहाँले यो कुरा कसलाई भन्दै हुनुहुन्छ? तपाईँ र म परमेश्वरका जनहरूलाई भन्दै हुनुहुन्छ, तपाईँ र म प्रभुका जनहरूलाई भन्दै हुनुहुन्छ। र अरू मानिसहरू पनि जसले प्रभुलाई चिन्नु भएको छैन अथवा प्रभुलाई चिनेर छोडेका छन्, कैयौँ मानिसहरूले प्रभुलाई छोडेका छन्। कारण किनभने उनीहरूले किन छोडे भन्दा त्यो मोक्षलाई बुझेन, त्यो प्रायश्चितलाई बुझेन। त्यही कारणले गर्दा आज मानिसहरू ब्याकस्लाइड हुन्छ नि क्रिस्चियनहरू। कारण यही हो। यदि साँचो रूपमा यदि प्रभुलाई विश्वास गरेको हो भने त्यो मान्छेले कहिल्यै प्रभुलाई छोड्दैन, छोड्दैन। मैले प्रभुलाई विश्वास गरेपछि कैयौँ दुःख भयो, कैयौँ कष्टहरू भयो, तर हामीले कहिल्यै प्रभु छोडेनौँ। प्रभु छोड्ने भन्ने कुरा कहिले आउँदै आएन। म एक आफै पण्डित थिएँ, एक ज्योतिषी थिएँ। सामाजिक रूपमा, पारिवारिक रूपमा, बाह्य रूपमा थुप्रै चुनौतीहरू थिए, तर परमेश्वरलाई कहिल्यै छोडिएन, कहिल्यै छोडिएन, कहिल्यै छोडेन। किनकि मोक्ष पाइसकेपछि, त्यो मोक्ष पाएको पछि त्यो मोक्षबाट फर्किने प्रश्नै हुन्थेन। त्यो साँचो परमेश्वरलाई पाएपछि त्यहाँबाट बाहिर फर्किने कुनै कारणै हुन्थेन। त्यही कारणले गर्दा परमेश्वरलाई पाएको कारणले गर्दा के गर्नुभयो? प्रभुले अद्भुत कृपा गर्नुभयो। त्यही कारणले गर्दा आज साँचो रूपमा तपाईँले प्रभुलाई विश्वास गर्नुभएको, साँचो रूपमा तपाईँले मैले प्रभुलाई विश्वास गरेको, चोखो हृदयले विश्वास गरेको, दुष्ट चालहरू छोडेर परमेश्वरमा पक्का रूपमा फर्किएको भने त्यो व्यक्तिले कहिल्यै प्रभुलाई छोड्दैन। जतिसुकै चुनौती, सतावट, सङ्कटहरू, समस्याहरू, दुःखहरू आए तापनि, किनकि साँचो परमेश्वरलाई पाउनु जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। यही कारणले प्रभुले के भन्नुभयो? यही कारणले मेरो आफ्नै नाउँको प्रजाले आफूलाई विनम्र पारेर ममा फर्किन्छ, मलाई खोजेर, मलाई खोजेर, मलाई खोज्छ, मलाई भेट्टाउँछ र आफ्ना दुष्ट चालहरू, अधर्मका चालहरू छोडेर परमेश्वरको राज्यमा फर्किन्छ भने म त्यसको प्रार्थना सुन्नेछु, त्यसका पापहरू क्षमा गर्नेछु। यहाँ प्रभुले के भन्नुभयो? त्यसको प्रार्थना सुन्नेछु, त्यसको पाप क्षमा गर्नेछु र त्यसको देशलाई, त्यसको समाजलाई, त्यसको परिवारलाई र त्यसलाई पनि के गर्नेछु? स्वस्थ पार्नेछु, आरोग्यता दिनेछु। आमेन। यो सुन्दर परमेश्वरको योजना छ प्रियहरू। त्यसैले तपाईँ र मैले हामी बिमारी हुँदै गर्दा पनि, मनको बिमारी, शारीरिक बिमारी, समस्याहरू हुँदै गर्दा पनि, हामी उपचार गर्दै गर्दा पनि हामीले यो कुरा सोच्नुपर्छ प्रियहरू। कतै मैले प्रभुमा गल्ती गरेको छु कि, कतै प्रभुबाट टाढा भएको छु कि, कतै प्रभुलाई मन नपर्ने कुरा गरिरहेको छु कि, कतै वचनको विपरीत गएको छु कि, मैले परमेश्वरको विरोध गरिरहेको छु कि, उहाँको मण्डलीको विपरीत गएको छु कि, उहाँको शिक्षाको विपरीत गएको छु कि, उहाँले राख्नुभएका असल दासहरूको अनि जो भिजन दर्शन छ त्यसको विपरीत गएको छु कि, उहाँले दिनुभएको शिक्षालाई अपमान गरेको छु कि, अथवा मैले प्रभुका जनहरूलाई प्रभुको राज्यमा कहीँ कतै त्रुटि गल्तीहरू गरेको छु कि, मेरो व्यवहारबाट, मेरो कार्यबाट, मेरो सोचाइबाट, मेरो हेराइबाट, कुनै पनि कुराबाट, मेरो बोलीबाट कहीँ प्रकारको मेरो गल्तीहरू भएको छ कि, त्रुटिहरू भएको छ कि, त्यो कुरा खोज्न र परमेश्वरलाई खोज्न, यदि कहीँ कतै त्यस्ता चालहरू छन् भने त्यसलाई फ्याँक्न, ती दुष्ट चालहरू फ्याँकेर परमेश्वरमा फर्किन, उहाँमा प्रार्थना गर्नु जरुरी छ। जब हामी प्रार्थना गर्छौँ, उहाँले के गर्नुहुन्छ? हाम्रो प्रार्थना सुन्नुहुन्छ, उहाँले हाम्रो पापहरू पनि क्षमा गर्नुहुन्छ र हामीलाई आरोग्यता दिनुहुन्छ। यो सुन्दर परमेश्वरको योजना छ प्रियहरू। त्यसैले म तपाईँलाई वचनबाट यही कुरा बताउन चाहन्छु प्रियहरू। आज हामी प्रभु सेवामा छौँ। तपाईँ र म परमेश्वरमा फर्कौँ। परमेश्वरमा कहीँ कतै तपाईँका त्रुटिहरू छन्, अझै पनि तपाईँले घमण्ड गर्दै हुनुहुन्छ, पापमै लीन हुन चाहनुहुन्छ, पापकै कुरामा रहन चाहनुहुन्छ भने त्यसले तपाईँको जीवनमा घाटा पुर्याउँछ। पापले कहिल्यै फाइदा गर्दैन, अधर्मले कहिल्यै फाइदा गर्दैन। यो कुरा तपाईँले लेखेर राख्दा हुन्छ। तर परमेश्वरले हामीलाई सुन्दर व्यवस्था दिनुभएको छ ताकि हामी उहाँको अनुग्रहमा आउँ, उहाँमा पश्चाताप गरौँ र उहाँबाट पश्चाताप गरेर उहाँमा प्रार्थना गरौँ विनम्र भएर, ताकि उहाँबाटको आनन्द र उहाँबाटको आरोग्यता पनि हामी प्राप्त गर्न सकौँ र एक आरोग्यताको जीवन, एक शान्तिको जीवन, एक आनन्दको जीवन, एक अलौकिक जीवन, एक स्वर्गीय जीवन, एक मोक्ष पाएको जीवन, एक वैभवको जीवन हामी सदा सर्वदा परमेश्वरलाई महिमा दिँदै जिउन सकौँ। राम्रो जीवनबाट दुर्गन्ध होइन, सुगन्ध फैलाएका हौँ, सुसमाचार फैलाएका हौँ, असल कुरा फैलाएका हौँ, धार्मिकता फैलाएका हौँ, प्रेम फैलाएका हौँ, शान्ति फैलाएका हौँ, परमेश्वरको राज्य विस्तार गरेका हौँ र परमेश्वरको मन पर्ने, उहाँको आराधना हुने, उहाँलाई खुसी तुल्याउने जीवन जिएका हौँ। राम्रो जीवनबाट अझ बढी परमेश्वरको महिमा होस्। राम्रो जीवनमा हाम्रो परिवारमा, हाम्रो मण्डलीमा परमेश्वरको अझ बढी आनन्द र उहाँको आरोग्यताले, उहाँको उपस्थितिले, उहाँको सामर्थ्यले, आत्माको भरिपुरीले बास गरोस् र परमेश्वरको महिमा हाम्रो जीवनबाट अझ बढी होस्। आमेन।